रिठे, खुब सम्पत्ति केही पनि होइन भन्ने घमण्ड थियो होइन तँसँग? मसँग पनि प्रशस्त सम्पत्ति छ भनेर धाक लाउँथिस् नि। तेरो नाउँमा भएको सम्पत्ति अर्काको नाउँमा बनाएर तँलाई सडकमा ल्याएर सुकुम्बासी बनाइसकेपछि बल्ल थाहा पाउँछ सम्पत्तिको महत्त्व कति छ कति छैन भनेर।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
मालपोतमा पैसा खुवाएर पुराना कागज पत्र निकालेर हुन्छ कि त्यो रिठेसँग खोज खास गरेर हुन्छ कि के गरी हुन्छ, त्यो रिठेसँग भएको कागज पत्र सहितको लाल पूर्जा मेरो हातमा चाहियो भाइ।
सारा गाउँलेका छोरीहरूले बासु तँलाई पाइन भनेदेखि म झुन्डेर मर्छु, बिख खाएर मर्छु भनेर घुर्की लाउलान् रे। कतिवटाले चाहिँ चित्त बुझाउँछ क्या त्यसले? अचम्म।
ठिक छ त भाउजू, अब उसँग प्रशस्त सम्पत्ति छ भनेर मैले के गर्नु र? तर एउटा कुरो याद गर्नुहोस्, सम्पत्ति नै सबै थोक होइन।
बाबु, तपाईँले त सम्पत्तिको मूल्य नै बुझ्नु भएन।
भयो आयुष, तिमीले बासुको नाम लिएर एउटा शब्द पनि नबोल, होइन भने राम्रो हुन्न।
किन सत्य बोलेको मन परेन? मसँग घर छ, पैसा छ, सब थोक छ। तिमी मेरो घरमा रानी बनेर बस्न सक्छौ।
मैले तँलाई यो गाउँ छोडेर जा भनेको होइन, अझसम्म यही गाउँमा छस्?
गाउँ छोडेर गएको थिएँ, फेरि फर्किसकेँ। अब केही समय म यही गाउँमा आउँछु। के गर्न मन लाग्छ गर्दा हुन्छ।
त्यो गौरीसँग त हिमसिम नगर, टाढा भइदिए भने होइन?
हो, भन्नुभएको त हो आमा।
त्यसो हो भनेदेखि तैँले मलाई नटेर्या कि हेप्या त? मैले नगर भनेको कुरो किन गरिस्? फेरि त्यही गौरीको पछि पछि लागेर किन गइस् त? मैले देखाएको छैन भन्ठाने।
ए मुना, पानी लिन जान लाग्यो कि?
हजुर काका, अनि तपाईँ चाहिँ कता जान लाग्नु भएको नि?
म त तिमीहरूकै घरमा जान लागेको। मैना बहिनी घरमै छिन् कि कतै गएकी छिन्?
आमा त घरमै हुनुहुन्छ। हजुर जाँदै गर्नुहोस्, म पानी लिएर आउँछु।
ल त नानीलाई म अहिले गएँ है त।
रिठे काका हाम्रो घर किन जान लाग्नु भएको होला? कतै आमासँग गौरीको कुरा गर्न त होइन?
हेर आयुष, तैँले अहिले नै गाउँतिर जान्ने भएर बाठो भएर कुनै पनि नराम्रो काम नगर्नु। त्यो रिठेलाई ठिक पार्नलाई मैले मान्छे लगाइसकेको छु।
दिदी, तपाईँले मलाई एक शब्द मात्रै भन्नुभएको भए के गर्नु पर्थ्यो म गरिहाल्थेँ। तपाईँले भनेको भए म जस्तो सुकै काम गर्न पनि तयार थिएँ। म हुँदा हुँदै अर्को मान्छे किन खोज्नुभयो?
हेर आयुष, सबै काम बलले मात्रै हुँदैन, कुनै कुनै काम यस्तो हुन्छ कि बलले भन्दा पनि बुद्धिले धेरै गर्नुपर्ने हुन्छ।
तर दिदी, आखिर को हो त्यो मान्छे? के काम गर्न लाउनु भएको छ? मैले पनि थाहा पाउनु पाए राम्रो हुने थियो।
समय आएपछि त आफै थाहा पाउँछस्। अहिलेलाई यति मात्रै बुझ, तेरो र मेरो नाम जोडेर गाउँमा नचाहिने काम केही पनि नगर्नु।
हुन्छ दिदी।
मैना बहिनी, मैना बहिनी,
आज किन होला दाइ मेरै घर आइपुग्नु भएछ?
बहिनीसँग एउटा कुराको सल्लाह गरौँ कि भनेर आएको।
भन्नु न दाइ, कुरा के हो?
मैना बहिनी, मैले उति बेला बासु बाबु मेरै घरमा आएको बेलामा चाहिँदो नचाहिँदो अपशब्दहरू भनेर साह्रै नराम्रो दुर्व्यवहार गरेँ। मैले त्यसो गर्नु नहुने थियो। रिसको जोगमा चाहिने कुरा पनि भने, नचाहिँदो कुरा पनि भने, के के भने भने। अहिले आएर मेरो आत्मा गलानी भइरहेको छ। त्यति बेलाको त्यो व्यवहारले माफ गरिदिनुहोस् है मलाई।
घटना उति बेलाको, अब अहिले आएर हजुर माफी माग्दै हुनुहुन्छ। यो माफी माग्नुपर्ने अवस्था चाहिँ किन आयो दाइ? कुरा घुमाउनु जरुरी नै छैन। के भन्नु खोज्नु भयो स्पष्ट भन्दा हुन्छ।
बहिनी, मैले धेरै सोचेँ। तपाईँलाई पनि थाहा छ, बासु र गौरी एकअर्कामा माया गर्छन्। अब हामीलाई नभनिकन भागेर समेत उनीहरू जान तयार भए। त्यति बेला मलाई अहङ्कारले छोप्यो, तर अहिले आएर बुझ्दैछु, एउटा बाबुलाई आफ्नो सन्तानभन्दा ठुलो अरू केही हुँदो रहेछ। त्यसैले म त्यति बेलाका सबै तिता मिठा कुराहरू बिर्सिएर बासु र गौरीको बिहे गराइदिन पाए हुन्थ्यो भन्ने निष्कर्षमा पुगेर तपाईँसँग सल्लाह गर्न आएको।
अब यसमा तपाईँको सहमति पाए कुरा अगाडि बढाउनुहुन्थ्यो।
न मैले त्यो दिन बिर्सेकी छु, न त्यो दिन घटेको घटना बिर्सेकी छु। कि यसरी एउटा चाहिँ अपराधीलाई जस्तो गलत हत्यारा यहाँ पछाडि दिनुभयो।
तपाईँको छोरालाई सोध्नुहोस् न, के ठानेको छ त्यसले आफूले आफूलाई? मेरो छोरीको बिहे कोसँग गर्ने, कहिले गर्ने, मेरो छोरीको जीवनको फैसला गर्ने यो को हो? उसको बाउ जिउँदैछ त अहिलेसम्म, यसलाई के को चासो? हँ?
तपाईँले मेरो बासुलाई जुन खालको दुर्व्यवहार गर्नुभयो नि, घोक्र्याउनु भयो, पछाडि दिनुभयो नि, त्यो मेरो मुटुमा गढेको छ पीडा बनेर। आत्मसम्मान नै नभएको निकम्मा मान्छेलाई जस्तो व्यवहार गर्नुभएको थियो तपाईँले त्यो दिन। म कसरी बिर्सिन सक्छु?
हो बहिनी, म स्वीकार्छु, त्यति बेला मबाट गल्ती भएकै हो। गल्ती मान्छेबाटै हुन्छ। त्यही भएर त्यति बेलाको गल्ती सबै कुरो भुलेर म तपाईँसँग माफी माग्न आएको।
त्यो दिन म पनि आफ्नै सम्झेर यसरी नै तपाईँलाई सम्झाउन गएको थिएँ दाइ। तर तपाईँले के भन्नुभएको थियो याद छ तपाईँलाई आफूले बोलेको कुरा? मेरो छोरीलाई जे गर्नुपर्छ म छु, मेरो छोरीको बारेमा बोल्ने त को होस्, मलाई यही प्रश्न गर्नुभएको थियो। उसको बाउ जिउँदैछ, तैँले के सोच्नु पर्दैन भन्नुभयो होइन? त्यो दिन तपाईँले भन्नुभएको कुरालाई म आज तपाईँतिरै फर्काउँछु दाइ। तपाईँको छोरीको विषयमा बोल्ने म को हुँ र? छोरी तपाईँको, जहाँ जे गर्न मन लाग्छ आफ्नो छोरीको बारेमा हजुर गर्नुहोस्, तर म मेरो बासुको बिहे तपाईँको छोरीसँग गर्न मन्जुर छैन। र अर्को कुरा, बासुलाई नपाए म मर्छु भनेर जुन घुर्ग्याउने कार्य भइराखेको छ नि, ब्ल्याकमेल गर्ने काम, त्यो चाहिँ बन्द गरिदियोस्। त्यो छोरीलाई राम्रोसँग सम्झाइदिनु होला। ल, मैले यति नै भने। मेरो बासुलाई कैदीलाई चाहिँ घोक्रे ठ्याक लाग्यो, त्यसले लछार पछार पारे। त्यसो घर जाँदा त्यसलाई थाहा थियो त त्यो अपराधी होइन, मेरी छोरीलाई माया गर्ने मान्छे हो भनेर। बासुको अपमान गर्यो, मेरो अपमान गर्यो। अब अहिले चाहिँ त्यसका गैँडा घाम लाग्यो र मसँग सहमति खोज्न आएको। त्यसको छोरीको बिहे जोसुकैसँग गरोस्, तर मेरो बासुलाई त्यसको छोरी बिहे गर्न दिन्न म, जे पर्ला पर्ला।
काका जान लाग्नुभयो कि के हो?
हजुर नानी, अब लागेँ।
आमासँग भेट भएन? म निस्किँदा त घरमै हुनुहुन्थ्यो, अहिले कता जानुभएछ? ढोका पनि लगाएको जस्तो छ।
भेट भयो नानी, कुरा पनि भयो। मैना बहिनी घरभित्रै हुनुहुन्छ,
ए, अनि घरभित्रै भएर किन ढोका लगाउनु भएको त?
त्यो त उहाँलाई नै थाहा होला। ल नानी, मलाई अहिले अलि हतार छ, अहिले म गएँ नानी।
आमाले रिठेका
काका आउनुभएको थाहा पाएर ढोका लगाएर भित्र बस्नु भएछ क्यारे। पहिलादेखि नै उहाँसँग रिसाउनु भएको थियो।
यही नै घर हो भनेर पवित्रा दिदीले भन्नुभएको थियो, तर ढोकामा त चुकुल पो लगाएको रहेछ। घरमा कोही पनि छैन, कहाँ गए होला?
हेलो।
हेलो दिदी, म रिठेको घरमा आइपुगेँ। ढोकामा त चुकुल पो लगाएको त, कतै म गलत घरमा त आइपुगिनँ?
होइन होइन, मैले सही घर बताइदिएको हो तँलाई। मैले देखाएकै घरमा त गइस् नि त।
हजुर, म तपाईँले भनेको घरमा आइपुगेको हो, तर घरमा त कोही पनि छैनन्।
यसो केही काम परेर गाउँतिर गएका होलान्, आउलान् नि एकछिनमा, बस्न एकछिन।
हुन्छ दिदी।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कता गएका होलान् त? यस बेलासम्म आउने अत्तो पत्तो छैन। एकछिन गाउँतिर डुलेर आउनु पर्यो। नमस्कार।
नमस्कार बाबु।
रिठेजी, तपाईँ नै हो?
मै हो। मैले त तपाईँलाई चिनिनँ नि।
मेरो नाम नारायण प्रसाद शर्मा हो। तपाईँको नाममा भएको जग्गा जमिनको बारेमा बुझ्नलाई मालपोत कार्यालयबाट आएको हुँ।
मेरो नाममा भएको जग्गा जमिनको बारेमा बुझ्न आउनुभएको अरे? होइन, के भएर?
खासै आत्तिनुपर्ने कुरा के पनि छैन, तर तपाईँको नाममा भएको लाल पूर्जा र कार्यालयमा भएको अभिलेखको बारेमा केही कुरा मिलेको छैन। त्यसैले एकपटक कागजात हेरेर नमिलेको कुरा मिलाउनु छ।
त्यस्तो के नमिलेको छ र? मेरो जग्गा जमिन त बाबुबाजेको पालादेखिको हो। अब अहिलेसम्म त्यस्तो केही भएको थिएन।
के के भएको छ भन्ने कुरा त तपाईँको लाल पूर्जा मालपोतमा लगेर भिडाएर हेर्नुपर्छ। अहिले तपाईँको यो घर जग्गामा दोहोरो दाबी गरेर कसैले निवेदन हालेको छ।
कसो दोहोरो दाबीको कुरा गर्नुहुन्छ तपाईँ? कसले दाबी गर्यो? कसले लगायो मेरो सम्पत्तिमा हात?
त्यो कुरा अहिले भन्न मिल्दैन, कार्यालयको पनि आफ्नै नियम हुन्छ। पहिले तपाईँको लाल पूर्जा र उहाँको कागजात मिल्छ कि मिल्दैन त्यो हेर्नुपर्छ।
हुन्छ नि त सर, त्यसो भए म अहिले नै लाल पूर्जा लिएर आउँछु। हेत्तेरिका, के भने क्या यिनले, यस्तो पनि हुन्छ र भने?
ढुक्क हुनुहोस्, यदि तपाईँको कागजात सही छ भने तपाईँ डराउनै पर्दैन।
हुन्छ नि त बाबु, म लाल पूर्जा लिएर आउँछु, तपाईँ एकछिन बस्दै गर्नुहोस् है।
रिठे, खुब सम्पत्ति केही पनि होइन भन्ने घमण्ड थियो होइन तँसँग? मसँग पनि प्रशस्त सम्पत्ति छ भनेर धाक लाउँथिस् नि। तेरो नाउँमा भएको सम्पत्ति अर्काको नाउँमा बनाएर तँलाई सडकमा ल्याएर सुकुम्बासी बनाइसकेपछि बल्ल थाहा पाउँछ सम्पत्तिको महत्त्व कति छ कति छैन भनेर।
ल बाबु लिनुहोस्, यही हो मेरो लाल पूर्जा, अलि राम्रोसँग हेरिदिनुहोस् है।
पवित्रा दिदी, ए पवित्रा दिदी, कता जानुभयो फेरि? ए दिदी नमस्ते।
नमस्ते नमस्ते। के घाममा फुत्रो फुत्रो उफ्रिँदै आएको छौ त? आऊ बस।
त्यो रिठे भनाउँदो त मोहिनीको घरमा गौरीको बिहेको कुरा गर्न गएको थियो नि।
हो र? कसले भन्यो तिमीलाई?
साँच्चै हो कि पवित्रा दिदी, त्यो मैनाले रिठेलाई कुनै हालतमा गौरी र बासुको बिहे गर्न दिन्न मैले भनेर घरभित्र पसेकी। ए मेरा दुईटा आँखाले देखेको।
हो र? अनि त्यो रिठेले त गौरीले बासुको जिम्मा लगाइदिन्छु भन्दै थियो त नि।
रिठेले पो जिम्मा लाउन खोजेर मैनाले फिटिक्कै मान्दिनन्।
ठिक्क परेछ। खुरुक्क गौरीलाई आयुषसँग जिम्मा लगाइदिनु भन्दाखेरि टेरेनन्। अब गौरीले सुख पाउँछे, आयुषसँग सम्पत्ति पनि छ भन्दाखेरि मानेनन्। अब तिनका घमण्ड तिनैसँग राखुन्, हामीलाई के मतलब?
बिचरा ती रिठे मैनाले रिसाएर घरभित्र पसेर ढोका लगाइदिन्। उनी त झमक्क परेर पिँढीमा बसेका थिए। अब के गर्ने होला नि त?
जेसुकै गरून्, अझै के के हुँदैछ हेर्न त बाँकी नै छ।
मनमा एउटा कुरा खेलिरहेछ। मालपोतको कर्मचारी सिधै हाम्रो घरमा आएर लाल पूर्जा माग्नु भनेको त मलाई अलि अचम्म लाग्यो। यदि साँच्चीकै कार्यालयमा काम हुन्थ्यो भने हामीलाई मालपोतमा बोलाउन पनि त सक्थ्यो नि, होइन र? मलाई त्यो सब जानी जानी कसैले गराइरहेछ जस्तो लाग्यो।
उसले त हाम्रो जग्गामा दोहोरो दाबी परेको छ मात्रै भन्यो। आखिर हाम्रो जग्गामा त्यो दोहोरो दाबी गर्ने चाहिँ को रहेछ त? के प्रमाण छ, किन दाबी गरेको? त्यसले त हामीलाई केही पनि खुलाएन त।
हाम्रो जग्गामा दाबी गर्ने मान्छे चाहिँ को होला त? फेरि त्यो कर्मचारीले नाम पनि भनेन।
नाम अहिले भन्न मिल्दैन रे, सबै कुरा कार्यालयको प्रक्रिया पुरा भएपछि थाहा हुन्छ भनेर लाल पूर्जा लिएर गयो। तपाईँ चिन्तै नगर्नुहोस्, म सबै सहयोग गरिहाल्छु नि भनेर नम्बर पनि छोडेर गएको छ। उसको व्यवहार हेर्दाखेरि त सहयोगी अनि कार्यालयकै मान्छे जस्तो लागिरहेछ।
तर बा, यस्तो कुरामा अरूको मात्रै भर परेर पनि हुँदैन। भोलि बिहानै मालपोत कार्यालय गएर वास्तविक कुरा के हो बुझ्दा राम्रो हुन्छ। मालपोत कार्यालय गएर बुझौँ न, वास्तविक कुरा थाहा पाएपछि ढुक्क हुन्छ।
मैले पनि त्यही भनेको थिएँ छोरी, तर उसले त कार्यालयमा आइराख्नु पर्दैन, म सबै कुरा मिलाएर तपाईँलाई भन्छु भन्न पो भन्यो। तपाईँ अहिले कार्यालयमा आउनुभयो भने यताबाट उता, उताबाट उता गराएर झुलाउँछन्, बेकारमा पैसा मात्र खर्च गराउँछन्। तपाईँ चाहिहाल्यो भने म तपाईँलाई खबर गरौँला भन्न पो भन्यो त। अब उसको कुरा सुन्दा हो जस्तै लाएर यसो 2-4 दिन पर्खेर हेरौँ कि जस्तो पो लागिरहेछ त।
यदि उसले साँच्चीकै सबै कुरा मिलाइदिन्छ भने त राम्रै भयो, तर आजभोलि जो कसैलाई पनि विश्वास गर्न चाहिँ गाह्रै छ बा।
तैँले भनेको कुरा पनि ठिकै हो छोरी, तर हतारै गरेर निर्णय गरिहाल्नु पनि हुँदैन। उसले भने जस्तै गरेर 2-4 दिन कुरेर हेरौँ नि त। त्यस्तै पऱ्यो भने कार्यालयमा गएर बुझौँला।
हुन्छ बा, त्यसै गरौँला। बा, तपाईँ चिया खाने हो? म चिया पकाएर लिएर आउँछु।
पका नि त पका, जा लिएर आइहाल, बरु अलिक छिटो गर है।
ल ल, बस्दै गर्नु। हुन्छ।
मलाई एकमाथि अर्को यो वज्रपात किन आइलागेको? मैले कसैको नराम्रो त केही गरेको थिइनँ, कसैको कुभलो चिताएको थिइनँ, मलाई किन यस्तो यो आइलागेको? रक्षा गर भगवान।
आमा, आज खाजा के बनाउने?
खै मलाई त भोक लागेको छैन, केही खानु मन छैन। तिमीहरू खाने हो भने त्यो मकै भाँचेर लगाएर राखिदिएछ मैले, त्यो पोलेर खायो हो नि त, उसिनेर खाए नि भयो। त्यो बासु कहाँ गयो भने? बासु देखिँदैन।
खै आमा, मेरो त उहाँसँग भेट पनि भएको छैन, कहाँ जानुभएको छ मलाई त थाहा छैन। अँ साँच्ची, आज बाटोमा पानी लिन जाँदाखेरि मैले रिठे काकालाई भेटेको थिएँ। अनि म पानी लिएर आउँदाखेरि फर्किन लाग्नु भएको थियो। अनि के भन्न आउनुभएको रहेछ आमा?
किन हुनु नि, उति बेला हामीलाई मान्छे गनेनन्, बासुलाई मान्छे नगनेर पशुलाई जस्तो व्यवहार गरे, घोक्रे ठ्याक लाए। अब अहिले उसकी छोरीले के के हरकत गरे अनि लाइन आएछ, बासुसँग उसको छोरीको बिहा गरिदिनु पर्यो रे, त्यही भन्न आएका नि।
बिचरा रिठे काका, गौरीले बासु सर बाहेक अरूसँग बिहे गर्दिनँ भनेर जिद्दी गर्छे, त्यही भएर हिम्मत गरेर हजुरसँग कुरा गर्न आउनुभएको होला नि।
बिचरा सिचरा केही होइन, त्यसले गरे कर्मको फल हो।
अहिले यसो भन्ने मान्छेले पहिले बुद्धि पुर्याउनु पर्थ्यो नि, अर्का चित्त नदुखाउनु पर्थ्यो नि।
ए भाइ, के हुँदैछ त्यहाँ? सबै कुरा मिल्यो त?
मिल्यो मिल्यो, त्यो रिठेको असली लाल पूर्जा मेरो हातमा आइसक्यो। अब त्यो लाल पूर्जामा नाम परिवर्तन गराउन सक्यो भने मात्र कानुनी रूपमा कसको नाममा लानु पर्ने हो त्यसको नाममा पास गर्न सकिन्छ।
साँच्चै? त्यसो भए त्यो रिठे सडकमा आउने अब धेरै दिन छैन होइन त?
हो दिदी हो, म साँच्चै भन्दैछु।
काम सकिन चाहिँ कति समय लाग्ला भाइ?
करिब एक हप्ता। तर हामीले एउटा कुरामा ध्यान दिनुपर्छ,
के कुरा?
रिठेलाई कुनै पनि हालतमा शङ्का हुनु हुँदैन र उसलाई मालपोततिर पनि जान दिनु हुँदैन। यदि गयो भने सबै कुरा बिग्रिन सक्छ।
त्यसको चिन्ता त नगर न, त ढुक्क भएर आफ्नो काम गर।
हुन्छ दिदी, म पछि कुरा गर्छु।
गौरी, के भयो? किन आत्तिएर फोन गरेकी?
हेर्नु न बासु सर, आज हाम्रो घरमा एकजना मान्छे आएको रहेछ। म मालपोत कार्यालयबाट आएको, तपाईँको जग्गामा अर्कैले हकदाबी गरेको छ भनेर बासँग लाल पूर्जा मागेछ। बाले पनि विश्वास गरेर सरकारी मान्छे होला नि त भनेर लाल पूर्जा दिएर पठाइदिनु भएछ।
के लाल पूर्जा नै लग्यो?
मलाई त त्यो मान्छेसँग शङ्का लागेको छ, बाले पनि साह्रै पिर गर्नुभएको। त्यही भएर यहाँ सल्लाह गर्न हजुरलाई यहाँ बोलाएकी।
त्यो रिठेको असली लाल पूर्जा मेरो हातमा आइसक्यो। अब त्यो लाल पूर्जामा नाम परिवर्तन गराउन सक्यो भने मात्र कानुनी रूपमा कसको नाममा लानु पर्ने हो त्यसको नाममा पास गर्न सकिन्छ।
भनेपछि लाल पूर्जा पक्कै पनि त्यो मान्छेले लगेको छ। त्यसले केही गडबड गर्न खोज्दैछ।
के भयो बासु सर, के सोच्नु भएको?
अब के गर्ने भनेर सोचेको।
अब के गर्ने?
तिमी नआत्तिऊ, मालपोत कार्यालयमा मेरा चिनेका साथीहरू छन्। कार्यालयमा त्यस्तो कुनै फाइल दर्ता भएको हो कि होइन, म त्यो कुरा बुझ्छु। यदि कसैले जाल साँझी गरेको रहेछ भने पनि त्यो थाहा पाइहालिन्छ। गौरी, मलाई अहिले अलि हतार छ, म घर जान्छु, तिमी पनि जाऊ। काकालाई केही चिन्ता नगर्ने भन्नु, केही पऱ्यो भने मलाई फोन गर्नु, म अहिले जान्छु।
नमस्कार, म कलाकार मुकुन्द मैनाली, भाबिको लेखान्तको रिष्टे। हाम्रो भाबिको लेखान्त टेलिभिजनमा आइसकेको छ। देश विदेशमा रहेका बुवा आमा दाजुभाइ दिदीबहिनी कसले हेर्नुभएको छ, हेर्नु नभएको भए हेर्नुहोला। कस्तो लाग्छ जस्ताको तस्तै हामीलाई कमेन्ट गरिदिनु होला। हामी राम्रो बनाउन प्रयास गर्नेछौँ। नमस्ते।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.